यो फलानाको बनाएर जम्मै सकिया छन्। अनि त्यहाँ घर राख्ने हो भने पनि फेरि कतै जाँदाखेरि कहाँ के कसरी बोकेर जाने हो, राख्ने ठाउँ हृदय हो। हरि भगवान यहीँ छन् मनमा, जति सुकै खोजे पनि छैनन् वनमा। अब यहाँनिर हामीले त्यो भगवान खोज्ने खाले भक्त दुई किसिमका हुन्छन् रे। फेरि एउटा नक्कली भक्त हुन्छ अरे, एउटा सक्कली भक्त हुन्छ अरे। अब हजुरहरू नक्कली मध्येमा पर्नुहुन्छ या सक्कली मध्येमा पर्नुहुन्छ, आफै आफै अनुभव गर्नुपर्ने हुन्छ। एक ठाउँ एउटा भक्तले माला जपेर बसेका थिए। ती माला जपेर बसेका भक्त कति वर्ष भयो, 70-75 वर्षका भएका थिए। हातमा माला समाएर राधे श्याम राधे श्याम गर्न थालेका। नारदजी वैकुण्ठ जाँदै हुनुहुन्थ्यो, वैकुण्ठ जाँदै हुनुहुन्थ्यो। ती भक्तले देखेछन्, नारदजीलाई बोलाएर भन्छन्, नारदजी हजुर कहाँ जान हिँडेको? वैकुण्ठ। एहे, मेरो एउटा समाचार थियो, बुझाइदिनुहुन्थ्यो कि त? बुझाइदिन्छु भन। मैले 75 वर्ष भयो यहाँ राधेश्याम भनेर बस्न थालेको, भगवान अझै आएनन्। यिनी कहिले आउने हुन्, कहिले दर्शन दिन्छन् मलाई, यो समाचार ल्याइदिएर आउनु। त्यो एउटा बुट्टामुनि बसेका थिए, पिपलको बुट्टामुनि, कहिले मलाई दर्शन दिने हुन्, त्यो समाचार ल्याएर आउनु। ल म ल्याइदिन्छु। नारदजी जानुभयो। अगाडि जाँदा एउटाले माला लगाएका थिए, धेरै धेरै माला थिए, कपडा उपडा पनि थिएन, नाङ्गै थिए, मालै माला थिए। अब यसरी लगाएर बसेका थिए। एउटा पिपलको के अरे गङ्गाजीको किनारमा धुनी लगाएका थिए, चिलम भोर्थे, धुनी बिना ध्यान नहीं, गुरु बिना ज्ञान नहीं भन्थे, अरूलाई सुनाउँथे, आफ्ना त के थियो के थियो। अब उनी भक्तले पनि नारदजीलाई देखेछन्। अनि नारदजीलाई भने, मलाई भगवानले दर्शन दिन कहिले आउनुहुन्छ? अब एउटै प्रश्न भयो दुइटैको, मैले समाचार ल्याएर आउँछु। नारदजी जानुभयो वैकुण्ठ। जब वैकुण्ठ गइसकेपछि आफ्नो दर्शन पर्सन जे जे हो गर्नुभयो। हिँड्ने बेलामा भन्नुहुन्छ, दुईजना भक्तले समाचार ल्याइदिन भनेका छन्, के लगिदिने हो? नारदजीलाई भगवान भन्नुहुन्छ, त्यो पिपलको बुटामुनि बसेका भक्तलाई त्यही माथि आफू बसेको पिपलका पात गर्न भन्नु, कतिवटा छन् त्यति वर्षमा आउँछन् रे भनिदिनु। अब कतिवटा छन् ती पिपलका पात, अब उनलाई त्यति वर्षमा म दर्शन दिन आउँछु भनिदिनु। अनि वर त्यो धुनीमा बसेकालाई नि तिनलाई भनिदिनु 7 वर्षमा आउँछन् रे भनिदिनु, 7 वर्षमा आउने रे। अब नारदजीले समाचार ल्याएर आउनुभयो। जब समाचार ल्याएर आएपछि पहिला त्यो धुनीमा बसे कहाँ पस्नु भएछ, चिम्टा सिम्टा गाडिया थिए उनले त्यो धुनीमा। अनि नगिचै गएर समाचार ल्याइदिए भनेर, बाबाजी बाबाजी के हो, समाचार ल्याइदिएको छु भगवानका। के समाचार? भगवानले कहिले भेट्न आउनुहुन्छ अरे हजुरलाई भने, हजुर अझ 7 वर्षमा हजुरलाई दर्शन दिन आउनुहुन्छ अरे भनेछन् नारदजीले। त्यो त झौडी रहेछ महात्मा त जुरुक्कै उठेछ र चिम्टाले 3 चिम्टा हानिहालेछ नारदजीलाई त। अनि यहाँ माला लगाएको थियो, चेतेर भताङ भतुङ फालेछ, गीताको पुस्तक अगाडि थियो, त्यो पनि चेतेर हुर्याएछ। यतिका वर्ष 80 वर्षसम्म तपस्या गरे, अझै पनि 7 वर्ष भन्छन् भने यस्ता भगवान्लाई त मैले भजन सजन गर्दिनँ, अब यिनका गीता पनि पढ्दिनँ, यी माला पनि भिर्दिनँ, मैले तिनको नाम पनि जप्दिनँ भनेर चेतेर फालेछ। अनि नारदजीले फेरि चिम्टाले हान्ने कि भन्ने डरले भागिहाले। अनि पर जानु पर्यो, फेरि अर्को भक्तलाई त उत्तर दिनु पर्यो। अर्को भक्तसँग भित्रै पस्ने हो भने अब कति चिम्टा खानुपर्ने, एउटा कहाँ त यो हालत भयो, अब भित्र जान्नु म बाहिरैबाट अब भनिदिनु पर्ला। अब यसको त 7 वर्षमा भन्दा त 2-3 चिम्टा खाइसके, उसका त पिपलका पात जति छन् त्यति गर्नु पर्यो छ। अनि बाहिरैबाट वरैबाट बोलाउँदै भन्नुभयो, ए भक्त, भगवान यो पिपलका पात गर्न अरे, जतिवटा छन् त्यति वर्षमा तिमीलाई दर्शन दिन आउनुहुन्छ अरे भन्ने नारदजी भागिहाले चिम्टाले हान्छ भनेर। अनि पर गएर फर्केर हेर्दा त उसले त के गर्न लाग्यो, ताली बजाएको, हे कृष्ण, हे भगवान, हे सर्वेश्वर, आज कतै दयालु हजुर, आज दुनियाँमा यस्तो यति वर्षमा तँलाई त भेट दर्शन दिन आउँछु भनेर भगवानले कसैलाई भन्नुभएको छ त? मलाई त भन्नुभयो नि भन्छ उसले मनै मन। हामीलाई भनेको छ कसैलाई? कसैलाई भनेको छैन, तिनलाई त भनेछ नि त। यति वर्षमा म दर्शन दिन आउँछु, अब प्रभुले मलाई दर्शन एकपटक त दिनुहुने भयो, प्रभुले मलाई त सम्झिनु भएको त छ नि त भनेर बडा खुसी भएर अनि भगवानको नाम जप्दै थियो। नारदजीले परबाट हेर्नुभयो, यसले त चिम्टाले हान्दैन क्या भनेर फर्केर आउनुभयो। फेरि त्यही नगिचै आउनुभयो, उसले भगवानको नाम जप्दै थियो, नारदजीले वीणा बजाइदिन थाल्नुभयो, नारदजीले पनि भगवानको नाम जप्न थाल्नुभयो। नाम जप्दा जप्दै दुवैजना नाच्न थाले। नाच्दा नाच्दै उनीहरू सबै बिर्सेछन्, दुइटैले सबै देह पनि बिर्सेछन्, सबै कुराकानी बिर्सेछन्, भगवानमा गएर मिलेछन् सबै दुइटै। अनि त्यही नाचिरहेका थिए, भगवानको नाम जपिरहेका थिए। यसो हेर्छन् त अलि बेरपछि हेर्दा त भगवान पनि त्यही नाच्दै, तिनैका बिचमा स्वयं भगवान त्यही नाच्दै। अनि नारदजीले पहिले प्रणाम गर्नुभएछ, भगवान हजुरले मलाई त झुटो बनाउनु भयो नि त, के पिपलका पात जति छन् त्यति वर्ष आउँछस् भन्दै भनेर मैलाई भन्ने, आजै आउने फेरि। अनि भगवान त्यति बेला भन्नुहुन्छ, यसले त्यो त्यति पिपलका पात हुने वर्ष जति त एक घडीमा नै यसले पुरा अनुष्ठान गर्यो यहाँ, यसैले म अहिले नै आउन परेको। यसको साधन, यसका मनको वृत्ति, चित्तको वृत्ति पुरा पुरा ममा नै हरायो, यसैले म अहिले नै आएको हुँ, अहिले नै दर्शन दिन, यसलाई दर्शन दिन आएको हुँ भनेर स्वयं भगवानले भन्नुभयो। दुवैजनाले प्रणाम गरे। अब ती दुईटा भक्तहरूमा एउटा नक्कली भक्त रहेछ, एउटा सक्कली भक्त रहेछ। कौनो नक्कली रहेछ र कौनो सक्कली रहेछ? हजुरहरू कौनो बन्ने त? अब हजुरहरू कौनो खाले भने दुईटा मध्येमा अब हामी कौनो खाले बन्ने त? हामी पनि पिपल त्यही सक्कली खाले बन्ने हो, सकेसम्म सक्कली खाले नै बन्ने हो। किन बन्ने हो भन्नुहोस् फेरि? हामी कसका हौ र? भगवान कहाँ हो? हामी अरूका होइनौँ, हामी भगवानकै हो। यहाँको विषय त हाम्रो होइन, हाम्रो पछिसम्म रहँदैन। भन्न त हजुरहरूले हाम्रो यति छ, यति सम्पत्ति छ, यसो छ भन्नुलाई यो पछि न घर तेरा न घर मेरा, दो दिनका बसेरा हो। दुई दिन यसो बासो बस्यो, कसैका घरमा पाहुनो भएर बस्यो, पाहुनो निस्क्यो, भोलि बिहान गयो, न लिनु न छोड्नु, केही पनि छैन उसलाई, बस निदायो उठो गयो। यहाँ केही दिनको लागि यहाँ प्रारब्ध अनुसार यो शरीरमा आएको छौँ, अब यो सकियो भने जानुपर्छ। यसैले नै ए भगवान सुतीक्ष्ण मुनिले भन्नुहुन्छ, यसैले नै जीव मात्रले हजुरको चाहना गरेका छन्, हजुरलाई खोजेका छन्, तर रोइरहेका छन्, तडपिरहेका छन्, संसारमा यत्र तत्र भड्किरहेका छन्। कहिले बाल्य अवस्थाको दुःखमा तडपेका छन्, कहिले युवा अवस्थाको दुःखमा तडपेका छन्, कहिले वृद्ध अवस्थामा चिन्ताले बडा सताइएको छ जीवन। हेर्नुहोस्, जब वृद्ध अवस्थामा परमात्माले हेरेन भने अब दुनियाँमा हेर्ने जगत कोही पनि छैन। देख्नु भएको छ संसारमा वृद्धाश्रम, वृद्ध बुढो भइयो भने पशुपति कहाँ लगेर वृद्धाश्रममा लगेर भर्ना गरिदिए, कति रुन्छन् त्यहाँका थाहा पाउनुभएको छ? कहिले कहिले टिभीमा देख्नु भएको छ कति रुन्छन् बिचरा। अब त्यो वृद्ध अवस्थामा हेर, प्रशस्त पैसो त कमाए, छोराहरू विदेश त बसे, तर घरका बुढाबुढी टुरा छन्। हेर्नुहोस्, सबैका घरमा हेरिदिनुहोस् त, घरका बुढाबुढी भने टुरा छन्। हामीले धेरै भाइ, धेरै छोरा, धेरै नाति, धेरै पलाती अर्कासित गफ गर्दा त निकै गफ गर्छौँ, तर आफ्ना हृदयभित्रको वेदना अर्कालाई भन्न सक्दैनौँ। आफ्ना हृदयभित्रको वेदना जसका घरमा जानुहोस्, जसको घरमा गयो त्यसको घरमा केवल दुईजना मात्रै छन्, वृद्ध अवस्था छ, पकाएर खान पनि सक्दैनन्, यस्तो अवस्था छ।
यदि परमात्माले हेऱ्यो भने त्यहाँ पनि वल्लो पल्लो घरको आउला, त्यो छोरो पनि बुद्धि फर्केर आउला। नभए परमात्माले हेरेन भने न छोराले हेर्छ न वल्लो पल्लो घरकोले हेर्छ, घरमै रुँदै जिन्दगी बिताउनु पर्छ। हेर्नुहोस् त, अब एउटा बाबा कहाँ बुढा भएछन् बा, छोरो कतै ड्युटी गर्न जानुपर्ने, माताजीले घर साना केटाकेटी थिए, ती बच्चाहरूलाई स्कुल पठाउनु पर्ने, ल्याउनु पर्ने हैरानी थियो आमालाई पनि। अनि शुक्रबारको दिनमा उनको श्रीमान आए, उनीले भनिन् यी बाबा धेरै कचकचाउनुहुन्छ, फेरि कचकचाउन मन लाउँछ अरे क्या बुढो भएपछि, किन आँखाको शक्ति पनि उही बोलीमा जाने हो, कानको शक्ति पनि त्यही बोलीमा जाने हो, खुट्टाको शक्ति पनि त्यही बोलीमा जाने हो, सबै इन्द्रियको शक्ति जति त्यही बोलीमा जाने हो। बोल्न मन लाउँछ, बोलेको कसैले रुचाउन्न। फेरि यो पो अवस्था हुन्छ अप्ठ्यारो। हेर्नुहोस् जीवन दिनचर्या बडा अप्ठ्यारा छन् यहाँ, यदि दिनचर्या चलाउन नसक्ने हो भने। अनि धेरै बोल्नुहुन्थ्यो, मैले बाबाको सेवा गर्छु, अब यी केटाकेटीको सेवा नि गर्नु पर्यो, स्कुल लैजानु पर्यो, ल्याउन जान पर्यो, तर एउटा काम गरिदिएर छोड्नुहोस् हजुरले, के माथिको कोठामा, यहाँ तल फेरि त्यसै त काँसेको काँसै, अझ भएन भनेर त्यो के हो त्यो तान्छ नि धुवाँ, हो त्यो धुवाँ तानेको ताने, उता काँस्न पनि छोड्दैन, तान्न पनि छोड्दैन। अब त्यो हालत छ। अनि वरिपरि थुकेको थुकै, फेरि जताततै थुकेको थुकै, हैरानी। अब यो सफाइ गर्न पनि हैरान भयो। माथि कोठामा राखिदिनु भयो भने कोही आगन्तुक मान्छे आउँदा ढोका नेर नै यो फोहोरो त हुने थिएन, यसैले माथि कोठामा राखिदिनुहोस्। बाबालाई भोक लाग्यो भने, तिर्खा लाग्यो भने मैले खानेकुरा पनि दिन्छु, पानी पनि लगिदिन्छु, यी बच्चाहरूको सेवा पनि गर्छु। अब हजुर कहीँ नोकरी गर्नुहुन्छ, अब हप्ताको एक दिन बल्ल आउनुहुन्छ, यहाँको वेदना हजुरले बुझ्नु भएको छैन भनिछन् घर बसेकी आमाले। छोराले ठिकै छ, सेवा गर है बाबाको, बाबालाई हेला त नगर, सेवा गर, तर यहाँ अगाडि भन्दा माथि कोठामा राख्नु पर्यो, अटेजवाला कोठा छ माथि, त्यही कोठामा राख्नु पर्यो भनेर माथि लगेर राखे। अनि एउटा घन्टा झुनाइदिए, बाबा यदि तिर्खा लाग्यो भोक लाग्यो भने यो घन्टी बजाउनु होला। अनि तल भने यदि बाबाले घन्टी बजाउनु भयो भने खाने चिज लैदिनु है, माथि हेर्न जानु के चाहिएछ भनेर हेर्न जानु। अब तयारी गरेर गए। अब बाबाले घन्टी बजाउँथे एक दुई दिन, अनि खाना लैदिन्थिन्। अनि अन्त्यमा त के भएछ भने त्यो सानो नाति थियो चटपटे, फेरि त्यो नाति गएछ, त्यो घन्टा बजाउने खाले त्यो रालो खाले झिकेर लैदिएछ, त्यो बज्ने खाले झिकेर लैदिएछ। अब घन्टी बजाउने छैन, तलतिर जान सकिन्न, अब अवस्था यस्तै रह्यो। तलकाले भन्छन् बाबालाई भोक लागेको छैन, घन्टी बजाउनु भएन भन्छन्। माथिका बाबा तल जान सकिन्न, बाबा 2 दिन 3 दिनका दिनमा गएछन् संसार छोडेर त्यहीँ। अनि त्यसपछि बाबाको के हालत छ भन्दै शुक्रबार आएको मालिक कुन्नी के भएछ, घन्टी त बजाउनु भएको छैन भनेर माथि जाँदा छैनन्। हेर्नुहोस् संसारको गति यस्तै छ। यदि परमात्माले दया गरेन भने हाम्रो पनि त्यही गति हुन्छ, यदि भगवानदेखि विमुख भयो भने हाम्रो पनि त्यही गति हुन्छ। ती बाबाको मात्रै होइन, अन्त्यमा घन्टी बजाएर खाने भइन्छ। घन्टी बजाएर खान्नन् त नि, वृद्धाश्रममा लगेर राख्नुहुन्छ, घन्टीको तालमा जाने हो, किरा परियो चाउरको भात भानी भयो, कुयो कबैली पकाइदियो भए पनि भयो, अब त्यहाँ नबोली खानुपर्छ। यसैले नै वृद्ध अवस्थाको टन्टो छ, युवा अवस्थाको टन्टो छ, अनि बाल्य अवस्थाको दुःख छ। यति मात्रै हो र हामीले जीवनमा शुभ कर्म गरिएन, पाप मात्रै गरियो भने मृत्यु अवस्थापछि यम यातना सहँदा उहाँ पनि दुःख छ, यहाँ पनि दुःख, उहाँ पनि दुःख। हे परमात्मा, यदि हजुरले दया नगर्ने हो भने हाम्रो जीवन यसरी व्यतीत हुने गर्दछ र हजुरले दया गर्नुहोस्। हे परमात्मा, आज मेरो अगाडि हजुर आउनुभयो र मैले हजुरको मन्त्र सधैँ जप्नेछु है भन्छन् ती ऋषिले। मन्त्र यो राम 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 भन्ने मन्त्र मैले सधैँ जप्नेछु। सजिलो छ अरे नि त यो मन्त्र।
फेरि भगवानको अरू घरकासित कुरा नगर्ने त यही मन्त्र जपिराख्ने भन्नु होला नि। एक ठाउँ म कतै गएको थिएँ, अहिलेको वैज्ञानिक युगमा कति कतिले उहाँ अमेरिकाबाट घर कुरा गर्ने साधनहरू तयारी गरे। अब यहाँ त्यही मन्त्र जपेर मात्रै हाम्रो कल्याण हुन्छ कि कसो हो भनेर भनेका थिए। यो बागलुङतिरको कुरा हो। तिनै भित्रको एउटा मान्छे थियो, फेरि मैले उत्तर दिनै परेन, उसैले दियो। त्यही भित्रको उसैको साथीले के भन्यो भने, अहिलेका वैज्ञानिक युग हो ठिकै छ, हुन त अहिले मात्रै वैज्ञानिक युग होइन, पहिला पनि वैज्ञानिक युग थियो। पौराणिक कालका प्रियव्रतले छुट्टै चन्द्र छुट्टै सूर्य बनाएर आकाशमा उडाउँथे, छुट्टै पृथ्वी बनाएर उडाउँथे। अहिलेकाको त त्यति पनि अझ पुगिसकेको छैन। ऊ बेला धेरै वैज्ञानिक थिए। अहिले के हुन्छ भने आधा गाडी छचल्किन्छ क्या, पानी आधा भयो भने छचल्किन्छ। अहिलेका वैज्ञानिक पनि आधा भएर छचल्किएका हुन्, पूर्ण वैज्ञानिक पहिल्यै थिए नि हाम्रै पौराणिक कालमै। अनि त्यसैका साथीले के भन्यो भने, हो उनीहरूले फोन बनाए, उहाँबाट यहाँ कुरा गर्ने बनाए, तर हाम्रो कान त बनाइदिएका होइनन् नि त। हाम्रो कान नभए त फोनको के काम? यही के सुन्दिन्न भने अब त्यो फोनको के काम त? त्यो कान बनाउने को हो त? ल भन, भन उसैकाले। अब हेर्दा त कान बनाउने, कानको शब्द बनाउने त उही परमात्मा नै हो।